नमस्कार, गुड मर्निङ। तपाईँ बेला हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो गुरु। डिसम रमाइलो टिभीको माध्यमबाट कार्यक्रम हेलो गुरु बिहान 8 बजीदेखि 9 बजीसम्म हेर्न सक्नुहुन्छ र फेसबुक पेजको माध्यमबाट विश्वभर नै हेर्न सक्नुहुन्छ कार्यक्रम हेलो गुरु। हेलो गुरु प्रोग्राममा विशेष गरी तपाईँको हेल्थ, वेल्थ, रिलेसनसिप, व्यापार व्यवसायदेखि लिएर थुप्रै कुराहरूको बारेमा जानकारी दिन्छु म एस्ट्रोलोजर नवराज भट्ट। र त्यसको लागि फोन गर्न सक्नुहुन्छ 015172150मा। र व्यक्तिगत रूपमा तपाईँको कुनै पनि समस्याहरू छन्, कुनै पनि इन्क्वायरीहरू छन् भने हामीले टेलिभिजनको स्क्रिनमा नम्बरहरू प्रोभाइड गरेका छौँ, त्यसमा पनि फोन गर्न सक्नुहुन्छ। तर आज शनिबारको दिन तपाईँलाई अभियसली थाहा नै छ, हामी तपाईँको कुनै पनि फोन कलहरू लिने छैनौँ। आज विशेष शनिबारको दिन हाम्रो हेलो गुरुको प्रोग्रामको सेटमा विशेष अतिथिहरूलाई बोलाएर उहाँहरूको जीवनको बारेमा, ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी केही कुराकानी गर्नेछौँ। र आजको विशेष अतिथि को हुनुहुन्छ भनेर तपाईँहरूलाई खुल्दुली लगाइसकेको छ होला। सेटमा आजको अतिथि को हुनुहुन्छ भनेर उहाँ हुनुहुन्छ सिजन 1 कमेडी च्याम्पियन विनर हिमेश पन्तजी। म उहाँलाई चाहिँ हाम्रो हेलो गुरु प्रोग्रामको सेटमा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, thank you so much.
आराम हुनुहुन्छ?
एकदमै। हजुरको के छ?
ठिक छ। हेलो गुरु प्रोग्राममा तपाईँलाई आज मैले विशेष निम्त्याएको छु।
हजुर,
यसमा हेलो गुरु प्रोग्राम पहिला तपाईँले हेर्नुहुन्थ्यो
म हल्का फुल्का कहिलेकाहीँ।
हो? कस्तो लाग्छ हेलो गुरु प्रोग्राम तपाईँलाई?
हजुर, मलाई राम्रो लाग्छ।
है, आज चाहिँ हेलो गुरु प्रोग्राममा विशेष के गर्छौँ भन्दाखेरि तपाईँलाई अभियसली थाहा छ होला, तपाईँको जन्ममिति, जन्म समयको आधारमा तपाईँको सबै कुराहरूको बारेमा हामी बताउने प्रयास गर्छौँ।
हजुर हजुर हजुर, एकदमै।
त्यसमा रेडी हुनुहुन्छ? के छ अहिले, के छ व्यस्तता? हुन त तपाईँको व्यस्तता देखिरहेका पनि छौँ होइन, त्यो सम्बन्धी कलाकारिता क्षेत्र यता आर्टिस्ट लाइन क्षेत्र बाहेक अरू केही चिजमा तपाईँ आबद्ध हुनुहुन्छ कि?
हजुर हजुर। अरू खास चाहिँ आबद्ध चाहिँ छैन, तर प्लान चाहिँ गरिरहेको छु मैले।
प्लान गरिरहनु भएको छ?
हजुर,
प्लानिङ भन्नाले के चिजको यसो केही सुनाउनु मिल्छ कि?
जस्तो म चाहिँ मैले पहिला टिचिङ पहिला पनि गरेँ होइन, त्यसमा चाहिँ 3 इयर्स 3 वर्ष चाहिँ टिचिङ गरेँ। त्यसपछि म कमेडीमा जोइन भएको खासमा पढ्दै पढाउँदै गर्थेँ। अब त्यो टिचिङ पनि गर्ने कि भन्ने प्लान बनाइरहेको छु। त्यसपछि बिजनेस पनि स्टार्ट गर्ने कि भन्ने पनि प्लान छ।
हो, त्यसको लागि ग्रह कुण्डली हेर्न नै स्टार्ट गर्नु पर्ला होइन त?
हजुर हजुर हजुर
के छ अब तपाईँको धेरै दर्शकहरूको चासोको विषय पनि हो होइन, कमेडी च्याम्पियनसम्म आउनुभन्दा अगाडिको लाइफ कहाँदेखि तपाईँको लाइफ इस्युहरू स्टार्ट भयो, कुन कलेजहरू पढ्नुभयो, कहाँदेखि चाहिँ सुरुवात भयो तपाईँको जीवनको बारेमा केही खुलाइदिन सक्नुहुन्छ?
हजुर। मैले चाहिँ एसएलसी चाहिँ धादिङबाट दिएँ। मेरो जन्मस्थल चाहिँ धादिङ हो। उहाँ चाहिँ एसएलसीसम्मको स्टडी गरेँ। त्यसपछि मेरो प्लान के थियो त भन्दाखेरि डिस्टिङसन आयो भने चाहिँ काठमाडौँ आउँछु, आएन भने त्यहाँ बसेर म्यानेजमेन्ट पढ्छु, काठमाडौँ आएपछि साइन्स पढ्छु भन्ने थियो।
हजुर।
जस्तो सोचेको डिस्टिङसन आइदियो, म साइन्स पढ्न काठमाडौँ आएँ। त्यसपछि 11, 12 चाहिँ काष्ठमण्डप कलेज छ जुन, त्यसबाट गरेँ। त्यसपछि ब्याचलर चाहिँ अमृत साइन्स अस्कलबाट गरेँ।
अस्कलबाट गर्नुभयो,
हजुर, त्यो सँगसँगै कमेडी पनि गरिरहन्थेँ म।
गरिरहनुहुन्थ्यो।
हजुर,
कमेडी च्याम्पियन विनर हुनुभयो सिजन 1 को, कस्तो लाग्छ तपाईँलाई त्यहाँभन्दा अगाडिको लाइफ, त्यस पछाडिको लाइफ चाहिँ?
त्यस अगाडि र पछाडि डिफ्रेन्स त छ, किनकि मान्छेको हेर्ने दृष्टिकोण चेन्ज हुन्छ। अगाडि हेर्ने दृष्टिकोण छुट्टै थियो भन्दाखेरि अहिले चाहिँ अलिक बढी भ्यालु दिएको त्यो फिल हुन्छ मलाई चाहिँ।
हो। अनि कमेडी च्याम्पियन जितिसके पछाडि त्यस्तो प्रोग्रामको मागहरू कतिको आइरहेछन्?
अब यो लकडाउनले गर्दाखेरि हाम्रो वर्ल्ड टुर त क्यान्सलै भयो, नेपालमा पनि खासै हुने स्थिति थिएन।
क्यान्सलै भयो।
अब अहिले जुन लकडाउन खुलिसकेपछि चाहिँ हल्का फुल्का मैले गरिरहेको छु, यो भ्यालीभित्र चाहिँ अलिक बढी गरिरहेको छु। जस्तो क्याफेहरू, रेस्टुरेन्ट, क्लबहरू, त्यसपछि कलेजबाट आउँछ होइन, यी ठाउँहरूमा चाहिँ म लगभग गरिरहेको छु।
हजुर, ठिक छ। बेला बेला तपाईँको ट्रोलहरू पनि आउँछ होइन, जस्तै अब पुण्य गौतमजीले चाहिँ पेट्रोल हालेर चाहिँ गाडी चढ्नु भएको भन्ने ट्रोल पनि आउँछ।
हजुर
के छ यो कुरा चाहिँ के हो?
हजुर। होइन, अब यो चाहिँ यसलाई चाहिँ रोस्ट भन्छ। जस्तो उहाँले चाहिँ मलाई रोस्ट हान्नुभयो, roast is a part of comedy होइन।
हो
यसलाई चाहिँ म सामान्य रूपमा लिन्छु।
हो, किनकि तपाईँले पनि कसैलाई हान्नुहुन्थ्यो।
अनि उहाँले हान्दा म आफू मैले पनि कसैलाई हान्थेँ, उहाँले हान्दाखेरि मैले एकदमै इन्जोय गरेँ, म यति हाँसेँ कि कुरै छोडिदिएँ।
हो
त भन्नाले यसलाई रोस्टकै रूपमा हेरिनुपर्छ।
हो
अब पुण्य गौतमजीले त मलाई त कसरी पेट्रोल हाल्न सक्नुहुन्छ र हुन चाहिँ होइन, तर मैले त इन्जोय गरेँ एकदमै।
हो, त्यो एउटा रमाइलो पाटो पनि हो होइन।
हजुर हजुर
ठिक छ। हेलो गुरु प्रोग्राममा आजको तपाईँलाई मैले बोलाएको छु विशेष गरी तपाईँको भूत, वर्तमान र भविष्यको बारेमा जानकारी दिनको लागि।
हजुर
र अफ स्क्रिनमा हिजो पनि तपाईँलाई मैले जन्ममितिहरू लिइसकेको थिएँ, तपाईँलाई थाहा होला फोन गरेर, र तपाईँको कुण्डलीहरू सबै मैले तयारी गरिसकेको छु।
हजुर
हेलो गुरु प्रोग्राममा हामी कुनै पनि तपाईँको राशिहरू पनि अनाउन्स गर्दैनौँ, तपाईँको न्वारनको नाम पनि अनाउन्स गर्दैनौँ, केही पनि अनाउन्स गर्दैनौँ।
हजुर हजुर हजुर
सर्टेन कुण्डलीमा के के टाइमिङ छ त्यो कुराको बारेमा मात्रै छोटो जानकारी दिन्छौँ हामी।
हजुर
जस्तै कुण्डलीकै कुराहरू एनालाइसिस गर्नुपर्दाखेरि चाहिँ वृश्चिक लग्न छ तपाईँको, कुनै पनि काम कारोबार गर्दाखेरि चाहिँ वृश्चिक राशि भएका व्यक्ति चाहिँ काम कारोबार गर्नु पऱ्यो है।
हजुर
वृश्चिक राशि भएका व्यक्तिसँग चाहिँ काम कारोबार गर्नु पऱ्यो। लग्नमा गएर वृश्चिक बस्दाखेरि चाहिँ त्यो वृश्चिक राशि बस्दाखेरि त्यो हुन्छ।
हजुर।
कुनै पार्टनर सम्बन्धी केही अहिलेसम्म केही गर्नुभयो बिजनेसहरू?
छैन, प्लानिङ छ तर।
अहिलेसम्म गर्नुभएको छैन, प्लानिङ चाहिँ छ है।
हजुर
त्यसमा पनि विभिन्न कुराहरू हेर्नुपर्ने आवश्यक हुन्छ।
हजुर
त्यस पछाडि हामीले हेर्नु पर्दाखेरि चाहिँ तपाईँले गर्नै नहुने राशि भनेको चाहिँ एनालाइसिस कुण्डलीबाट एक एनालाइसिस गर्नुपर्दाखेरि सिंह राशि भएको व्यक्तिसँग चाहिँ त्यति काम कारबार सुट गर्दैन है।
हजुर।
सिंह राशि भएका व्यक्तिसँग चाहिँ अलिकति टाढै भएर बस्नु पऱ्यो होइन।
मेरो घरकै मान्छेसँग टाढा हुनुपर्ने स्थिति आयो, दुई तिनजना हुनुहुन्छ।
सिंह राशि हुनुहुन्छ, सिंह राशिमा त्यति बिजनेसहरू चाहिँ फप्दैन त्यति।
बिजनेस चाहिँ ओके।
र लग्नमा गएर शुक्र बसिदिरहेको छ तपाईँको। लग्नमा गएर शुक्र बस्नु भनेको शुक्र ग्रहले चाहिँ के दिन्छ भन्दाखेरि इन्टरटेनमेन्टको क्षेत्र दिन्छ, सञ्चारको माध्यमहरू दिन्छ होइन।
हजुर।
अनि त्यस पछाडि शुक्र ग्रहले जस्तै एक्टिङ फिल्ड तपाईँको अहिले फिल्ड छ नि, त्यो फिल्डलाई शुक्र ग्रहले दिन्छ।
अँ।
तर लग्नमा गएर बसिदिरहेको छ होइन। लग्नमै वृश्चिक राशिसँग बसेको शुक्र राम्रो हो, तर शुक्रको रेडिएसन अलिकति कम रहेछ शरीरमा। जति परिश्रम गर्नुहुन्छ, जति तपाईँले गर्नुहुन्छ नि त्यो अनुसार सफलता प्राप्त गर्न अलिकति गाह्रो भइदिन्छ त्यसले गर्दाखेरि है।
हजुर। अँ।
अनि अरू भन्नुपर्दाखेरि नर्मलको मङ्गलको रेडिएसन नर्मल छ होइन। मङ्गल ग्रहको रेडिएसन पनि कर्मस्थानमा गएर नर्मल भइरहेको छ। त्यो अनुसारले के हुन्छ भन्दाखेरि सिंह राशिसँग बसेको मङ्गलले चाहिँ जति आफूले मान सम्मान पाउनुपर्ने हो त्योभन्दा केही घटेर जान सक्ने सम्भावना पनि क्रिएट हुन्छ कि मङ्गल विक हुँदाखेरि चाहिँ।
अँ।
पहिला कतै चिनाहरू केही देखाउनु भयो तपाईँले?
मैले देखाउनु त देखाएँ, तर मलाई याद चाहिँ छैन, सबै कुरो याद छैन, केही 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 मात्र याद छ।
हो हो, ठिक छ। शुक्र ग्रहको रेडिएसन अलिकति कम छ, मङ्गल ग्रहको रेडिएसन पनि अलिकति कम छ शरीरमा है।
हजुर।
मङ्गल ग्रहको रेडिएसन अलिकति कम हुनु भनेको विभिन्न ब्लड सम्बन्धी केही समस्याहरू पनि आउन सक्ने सम्भावना हुन्छ।
हजुर हजुर।
पहिला मेडिकलले केही ट्रिटमेन्टहरू चेकहरू के गर्नुभएको छ?
त्यस्तो खासै त छैन।
छैन है।
हजुर।
अलिकति जोगिनुपर्ने हुन्छ, खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
मङ्गलको कारणले गर्दाखेरि केही ब्लड सम्बन्धी समस्या आउन सक्छ। रिसेन्टली टाइमिङ भनेको बुधको महादशा चलिरहेको छ, त्यो भित्रमा अहिलेको टाइमिङमा हेर्नु पर्दाखेरि बुधभित्र बृहस्पतिको टाइमिङ चल्छ 2079 साल 12 महिना 21 गतेसम्म होइन।
हजुर।
यो टाइमिङ भनेको एकदमै राम्रो टाइमिङ छ।
हजुर।
कुनै पनि बिजनेसहरू स्टार्ट गर्नुहुन्छ भने यो टाइमिङ राम्रो छ।
हजुर।
बिजनेस सुरु गर्ने भन्नुभएको थियो है,
हजुर। के छ त्यसमा?
अहिले नै सुरु गर्ने कि केही पछाडि प्लानिङ गर्ने हो?
ए 1 इयरभित्रमा भन्ने चाहिँ 6 मन्थ 1 इयर प्लानिङ थियो।
ए 78 सालभित्रमा, 78 सालभित्रमा सुरु गर्ने हो भने बुध ग्रहभित्र बृहस्पतिको टाइमिङ छ, मजाले टाइमिङ राम्रो छ, सुरु गर्न सक्नुहुन्छ।
हजुर। यो त्यो 69 सरी 79 पछि चाहिँ के छ?
79 पछाडि चाहिँ तपाईँको शनिको टाइमिङ आउँछ, मजाले विदेश यात्रा घुम्ने हो। त्यस पछाडि त घुमफिरको यात्रा चल्छ 2079 साल 12 महिना 21 गतेदेखि उता।
हजुर। त्यसमा बिजनेसमा चाहिँ के छ? त्यो पछि स्टार्ट गर्दा बेटर हो कि अहिले बेटर हो?
बिजनेसमा त्योभन्दा अगाडि अगाडि बेटर, त्योभन्दा पछाडि त शनिको टाइमिङ चल्छ।
अगाडि बेटर हो?
बुधभित्र शनि चल्नु भनेको मान्छे विदेश जान्छन्, घुमफिरमा जान्छन्, सर्टेन टाइमको लागि विदेश जान्छन् होइन।
हजुर हजुर। अँ, त्यही त्यही नै।
विभिन्न प्रोग्रामहरूको अफर आउन सक्छ होइन, त्यो हुनसक्छ होइन।
हजुर हजुर।
टाइमिङ राम्रो छ। र यहाँभन्दा अगाडिको टाइमिङमा पनि हामीले क्यालकुलेसन गर्नु पर्दाखेरि विवाह गर्नुभएको छैन है, अफेयरमा हुनुहुन्छ?
छैन। अफेयरमा पनि भर्खर ब्रेकअप भयो, कसरी अफेयरमा?
ठिक छ। यो 72 र 74 सालको बिचमा एकदमै राम्रो लभ अफेयरहरूमा पर्नुभयो नि तपाईँ?
72देखि 74 परेँ, एकचोटि परेँ कि जस्तो लाग्छ जहाँसम्म।
74को बिचमा पर्नुभयो है। ठिक छ। टाइमिङहरू हामीले चेक गर्नुपर्दाखेरि पहिलाका टाइमिङहरू चेक गर्नुपर्दाखेरि त्यति नराम्रो टाइमिङ छैन, अहिलेको टाइमिङ पनि त्यति नराम्रो टाइमिङ छैन। बुधभित्र बृहस्पतिको टाइमिङ चलिरहेको छ होइन।
हजुर।
यो टाइमिङ गुड टाइमिङ हो, बिजनेस सुरु गर्नुहुन्छ तपाईँको लागि राम्रो छ। अथवा यो चिजमा पनि सोचहरूको लागि पनि एकदमै राम्रो टाइमिङ छ, राम्रो टाइमिङ छ।
टेली अरू सोजहरू कस्तो छ? हजुर।
शुक्र ग्रहको रेडिएसन एकदमै कमजोर छ। हिजो नै मैले कुण्डली एनालाइसिस गराइसकेको छु, तपाईँको चिन्ता लिनुपर्ने छैन। त्यसको ट्रिटमेन्ट पनि मैले केही समय पछाडि तपाईँलाई दिन्छु होइन, शुक्र ग्रहको पावरफुल बनाउनुको लागि।
हजुर। हजुर।
र समग्रमा तपाईँको सूर्य ग्रह पनि राम्रो छ, बृहस्पति ग्रह पनि राम्रो छ, बुध ग्रह पनि राम्रो छ। टिचिङ पेसा छोडिदिनु भयो तपाईँले?
मैले लगभग कमेडी स्टार्ट गरिसकेपछि मेरो चाहिँ अब त्यो बाँच्ने बाटो चाहिँ त्यो थियो, त्यसबाट हल्का फुल्का कमाइ हुन्थ्यो। त्यो चाहिँ कमेडीबाट आउनु थालेपछि मैले छोडेँ अब त्यो चाहिँ। तर अहिले चाहिँ के लाग्यो त भन्दाखेरि कमेडी मात्रै किन होइन, एक दुई पिरियड भए पनि मैले त्यहाँ दिनु पाएँ भने त डिफ्रेन्ट डिफ्रेन्ट कुरा होइन, त्यो फ्रेस भइन्छ नि त जस्तो लाग्छ।
हो हो पाइयो, हो हो, त्यो पनि हो। टिचिङ पेसा पनि आबद्ध भएको भए एकदमै राम्रो थियो तपाईँलाई।
राम्रो थियो, म आफूलाई पनि त्यो लाग्छ लाग्थ्यो।
बुध ग्रह एकदमै राम्रो छ, सूर्य ग्रह पनि एकदमै राम्रो छ होइन।
हजुर।
सरकारी जागिरहरूमा ट्राई गर्नु भएन पहिला?
सरकारी जागिरमा चाहिँ ट्राई गर्न, मलाई चाहिँ फेरि एउटै जब कन्टिन्युसली गर्न चाहिँ अलिकति झ्याउ लाग्छ।
ट्राई गर्नु भएन है। सरकारी जागिरमा ट्राई गर्नुभएको भए तपाईँको लागि राम्रो हुन्थ्यो त्यो क्षेत्र पनि।
हो?
सरकारी जागिर पनि अझ टिचिङ पेसामा आबद्ध हुनुभएको भए अझै राम्रो थियो।
हजुर हजुर। ए
कुण्डलीबाट हेर्नु पर्दाखेरि समग्रमा कुण्डली राम्रो छ, शनिको रेडिएसन पनि राम्रो छ, तर पञ्चम स्थानमा गएर केतु बसेको कारणले गर्दाखेरि चाहिँ अलिकति काम कारबार लास्टमा गएर बिग्रिन सक्ने सम्भावना हुन्छ। जस्तो कुनै पनि अफरहरू आउने होइन, त्यो चाहिँ लास्टमा गएर भत्किन सक्ने, बिग्रिन सक्ने, त्यस्तो कतिको भइरह
हजुर हजुर। हो। अफरहरू जस्तो कस्तो प्रोग्रामको अथवा के त्यस्तो पनि हुन्छ।
प्रोग्रामको हो, त्यो पञ्चम स्थानमा केतु गएर बस्दाखेरि त्यो हुन्छ होइन।
त्यस्तो हुन्छ हो। जस्तै मलाई आउँछ सो, तर त्यसको कब्जा चाहिँ अरूले गर्छ भने जस्तो होइन।
त्यो केतु बसेर पञ्चम स्थानमा बसेको कारणले गर्दाखेरि एकदमै राहु तपाईँको एकदमै राम्रो ग्रह। राहु ग्रह भनेको मान्छेहरूले के भन्छ भन्दाखेरि राहु शनि केतुलाई चाहिँ एकदमै नराम्रो मानिन्छ क्या।
अँ
पहिला पहिला टाइमिङमा ज्योतिषीहरूले राहु शनि केतुलाई एकदमै नराम्रो मान्थे, तर त्यो एकदमै गलत छ। जस्तो शनिको रेडिएसन पहिला पहिला के हुन्थ्यो भन्दाखेरि शनिको दशा चल्यो मान्छे विदेश जान्छ दुःख पाउँछ भन्थे।
अँ
अहिले त विदेश गएर मान्छे दुःख पाउँदैन नि त होइन।
अँ
त्यही भएर शनिको दशा चल्नु मान्छेलाई राम्रो हो, विदेश जान्छन् पैसा कमाउँछन्।
अँ
अनि राहुको रेडिएसन राम्रो हुनु भनेको पनि एकदमै राम्रो हो। नयाँ नयाँ क्रिएटिभिटीहरू गर्ने हुन्छ होइन, नयाँ नयाँ आविष्कारहरू गर्न सक्ने, कुनै पनि चिजमा चाहिँ त्यो पुरानोभन्दा पनि नयाँ नयाँ चिजहरू खोज्ने होइन, त्यस्तो हुन्छ।
हजुर अँ
किनकि तपाईँको राहु ग्रह एकदमै राम्रो छ र कमेडी च्याम्पियन विनर हुनेको टाइमिङमा पनि तपाईँको राहु ग्रह एकदमै राम्रो थियो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि त्यसको सफलता तपाईँले प्राप्त गर्नुभयो होइन।
हजुर अँ
राहु ग्रह राम्रो भए पछाडि नयाँ नयाँ दिमागले चाहिँ काम गर्न सकिन्छ।
हजुर।
समग्रमा कुण्डली हेर्नु पर्दाखेरि तपाईँको ठिक छ, राम्रो छ। केही छ कुनै जिज्ञासाहरू
यो बिए चाहिँ कहिले गर्दा बेटर होला?
गर्ने र बिहे?
बिए होइन, मेरो प्लानिङ चाहिँ 5 इयर्स पछि होइन, तर बेटर चाहिँ कहिले गर्दा बेटर होला?
तर विवाहको लागि हामीले एकदमै बेस्ट टाइमिङ भनेको त यो 79 साल 12 महिना 21 गतेको बिचमै राम्रो छ।
79। ओके, भन्नाले अहिले 77, 3 वर्ष लगभग, 3 वर्ष ठिकै हो।
77 3 वर्षको बिचमा, किनकि अब यो त्यस पछाडि शनिको टाइमिङ चल्छ होइन, शनिको टाइमिङमा विवाह त्यति राम्रो हुँदैन।
हजुर।
त्यस पछाडि बुधको महादशा सकेर केतुको महादशा चल्छ, केतुको महादशामा झन् विवाह गर्ने कुरै हुँदैन।
ए
त्यही भएर चाहिँ कि धेरै नै पछाडि जानु पर्यो, होइन भने 2079 साल 12 महिना 21 गतेको बिचमा नै विवाह गर्दाखेरि राम्रो हुन्छ।
ए हजुर, धेरै पछाडि जानु भनेपछि 79तिर प्लानिङ गर्नु पर्यो।
79को मङ्सिरतिर प्लानिङ गर्दा राम्रो हुन्छ, बेस्ट।
हो
अरू केही चिजमा अरू त्यो बाहेक अरू कुनै सम्बन्धी जस्तो कमेडी च्याम्पियनको एउटा कुनै सो गर्नुहोला तपाईँले, त्यो बाहेक अरू कुनै बिजनेसहरू गर्नुहुन्छ कि के प्लानिङ?
हजुर हजुर। अरू होइन, अरू त त्यही थियो सो चाहिँ। अब मैले ट्याक्कै अहिले सो स्टार्ट गरेँ भने त्यो त तपाईँले राम्रै हुन्छ भन्नु।
सोको लागि त शुक्र ग्रहको रेडिएसन अलिकति कमजोर हो, त्यसको लागि मैले ट्रिटमेन्ट तपाईँलाई बताइहाल्छु, त्यस पछाडि राम्रो भइहाल्छ।
हजुर हजुर।
कलाकारिता क्षेत्र बाहेक अरू कुनै बिजनेस?
अरू कुनै बिजनेस त्यही नै बिजनेस भन्नाले अरू टाइपको जस्तो रेस्टुरेन्ट क्याफे सम्बन्धी के यो टाइपका बिजनेसहरू।
रेस्टुरेन्ट, त्यसलाई हामीले सूर्य ग्रहले हेर्छौँ होइन, त्यही भएर चाहिँ सूर्य ग्रह तपाईँको द्वितीय स्थानमा गएर बस्दिरहेको छ।
हजुर
बुध र सूर्यको कम्बिनेसन द्वितीय स्थानमा, बृहस्पति पनि त्यहीँ गएर बस्दिरहेको छ, राम्रो हुन्छ।
हजुर।
होटल व्यवसायहरू पनि गर्नुहुन्छ भने।
यो चाहिँ
र बिहान बिहान सूर्यलाई चाहिँ जल चढाउनु पर्यो सक्नुहुन्छ भने आइतबारको दिन, त्यसले पनि आफूलाई केही राम्रो गरिदिन्छ।
हजुर हजुर। ए हजुर।
अरू कुनै बिजनेसहरू?
अरू बिजनेस त प्लानिङ त छैन खासै। मेरो आफ्नै चाहिँ घरमा बिजनेस छ क्या भन्नाले हाम्रो चाहिँ त्यो दुनोट हुन्छ नि, मेरो बुवाले गर्नुहुन्छ, मैले त गर्दिनँ। तर त्यसलाई चाहिँ मार्केटिङ गर्ने कि त्यो चाहिँ अहिले चाहिँ लोकल एरियामा मात्रै उहाँले चाहिँ बिक्री गर्नुहुन्छ।
हो हो हो, सर्टेन ठाउँमा मात्रै।
हजुर। फेरि यस्तो राम्रो छ कि तपाईँको नेपालमै छैन कि त्यो टाइपको।
हो हो
तपाईँले अहिलेसम्म त्यो अनौठो लाग्छ, अहिलेसम्म खानु भएको छैन, त्यो युनिक छ।
हो, ओके।
एकपल्ट खाइसकेपछि मान्छेले नेक्स्ट टाइम खानु खोज्छ क्या। अनि मैले त्यही भएर चाहिँ यदि यो अलिक त्यसलाई चाहिँ त्यसको चाहिँ मार्केटिङ एरिया चाहिँ बढाउन सक्यो भने त्यसले चाहिँ एकदम राम्रो गर्ला कि जस्तो लाग्छ कि, त्यो ट्राई गरिरहेको छु मैले।
त्यो पनि राम्रो नै हो। कसको नाममा छ भन्ने कुरा हुन्छ त्यो चाहिँ।
हो होइन, अहिले त बुवाकै नाममा छ।
बुवाकै नाममा छ भने बुवाको तपाईँको लागि राम्रो छ, त्यो तपाईँको लागि राम्रो दिन्छ, किनकि चन्द्रमा पनि राम्रो छ नि तपाईँको होइन, त्यस पछाडि सूर्य ग्रह पनि राम्रो छन्, तपाईँको नाममा पनि त्यो गर्दाखेरि राम्रो हुन्छ।
अब यो चाहिँ म आफूले चाहिँ हजुर हजुर
एक त तपाईँको ब्रान्ड भइसक्यो, अब यसै नै राम्रो हुन्छ होइन, तर ग्रहको हिसाबमा हेर्नु पर्दाखेरि तपाईँको लागि एकदमै राम्रो छ।
त्यो प्लानिङ छ। हजुर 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 हजुर। अनि यो चाहिँ मार्केटिङमा त अब कनेक्सन पनि हो तपाईँको होइन, पब्लिक रिलेसन हो, त्यो त मेरो राम्रो छ नि त।
हो
त्यही भएर चाहिँ त्यसबाट हेर्दा पनि बेटर हुन्छ जस्तो लाग्छ।
राम्रो छ, ग्रहको कम्बिनेसन हेर्दाखेरि राम्रो छ। एक त तपाईँको ब्रान्डबाट पनि त्यो चलिहाल्छ होइन, त्यहाँ ग्रह पनि राम्रो भए पछाडि हुन्छ।
हजुर। अनि यो रिलेसनसिपको कस्तो छ भन्नाले?
अलिकति त्यो सूर्यले फेरि द्वितीय स्थानमा बस्दाखेरि शत्रुहरू धेरै लगाइदिन्छ क्या, कुराहरू बिगारिदिने, भत्काइदिने होइन, शत्रुहरू लाग्दिने, त्यस्तो पनि गराइदिन्छ।
हजुर। अँ
के छ त्यसमा?
त भन्नाले मेरो लभ अफेयर त टिक्दैन धेरै।
लभ अफेयरहरूमा चाहिँ अलिकति गाह्रै छ, किनकि शुक्र अलिकति 0 डिग्रीमा छ होइन, 0.7 डिग्रीमा छ होइन, त्यो भएर लग्नमा बसेको शुक्र वृश्चिक राशिसँग बसेको शुक्रले सम्बन्ध टिकाउँदैन कि, फेरबदल भइरहन्छन्।
हजुर हजुर। यो कहिलेसम्म त्यस्तो होला? कन्टिन्युसली हुन्छ कि कस्तो यो?
यो त तपाईँको कुण्डलीमा भएको टाइमिङ हो होइन, जन्मेको टाइमिङमा शुक्र ग्रहले पारेको रेडिएसन लाइफमै हुन्छ, त्यसलाई ट्रिटमेन्ट गर्नुपर्छ, त्यसको ट्रिटमेन्ट म गरिदिइहाल्छु।
हजुर। त्यो भन्नाले यो त लाइफमै हुन्छ कन्टिन्युसली, ठिकै छ। अब बिहेपछि त त्यस्तो भएन, अलिक तनाव हुन्छ, बिहेपछि पनि टिकेन होइन, अर्को फेरि बिहे गर्नु पऱ्यो।
होइन, त्यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ, त्यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ।
हजुर
यसको ट्रिटमेन्ट मैले समग्रमा तयार गरेको छु, प्रोग्रामको लास्टमा गएर गरिदिन्छु मैले।
हजुर। यो चाहिँ तपाईँको बिहेपछि पनि त्यस्तो हुने होला सायद, लभ अफेयर मात्र हो कि हुन्छ है?
त्यसलाई ट्रिटमेन्ट गरिरहेन भने त हुन्छ।
त्यही त।
ट्रिटमेन्ट गरेन भने हुन्छ, किनकि शुक्र ग्रहले त्यो पारिदिन्छ।
हजुर हजुर
0.7 डिग्रीमा छ वृश्चिक राशिसँग लग्नमै बसेको शुक्र, लग्नमै बसेको शुक्र, तपाईँको लग्नमा शुक्र भएपछि तपाईँ काममा भन्दा पनि मनोरञ्जनमा धेरै रमाउनुहुन्छ क्या, त्यो हुन्छ।
हजुर
काममा भन्दा पनि मनोरञ्जनमा धेरै फोकस जान्छ क्या।
हजुर।
कतिको भइरहेछ अहिले?
मेरो चाहिँ होइन, मेरो त यस्तो अब फिल्ड नै मनोरञ्जनको फिल्ड छ।
मनोरञ्जन भयो एक त होइन,
अनि म आफूलाई के लाग्छ त भन्दा मनोरञ्जन गर्दै पैसा कमाउने हो होइन, पैसा कमाउने हो, आफू चाहिँ सक्सेस हुँदै जाने हो होइन।
त्यो पनि राम्रो हो। हो
आफ्नो फिल्डमा अब त्यो हामीलाई त फेम पनि इम्पोर्टेन्ट छ होइन, त्यसपछि पब्लिकलाई चाहिँ आफूतर्फ अट्र्याक्ट गर्दै जाने हो जस्तो लाग्छ।
हो हो नि, हो
अब त्यही अनुसार अब मनोरञ्जन पनि छ, त्यसपछि म काम पनि गरिरहेको छु, हाम्रो कामै त्यही हो जस्तो लाग्छ मलाई एक किसिमले चाहिँ।
हो, मनोरञ्जन गर्ने तर राम्रो मनोरञ्जन गर्ने, नेगेटिभ होइन पोजिटिभ मनोरञ्जन गर्ने।
हजुर हजुर, एक्ज्याक्टली पोजिटिभ।
अरू केही छ क्वेसनहरू तपाईँको?
अब पढाइको कुरो चाहिँ जुन मैले अहिले ब्याचलर सकियो होइन, मास्टर जोइनिङको प्लानिङ छ मेरो होइन। त्यो चाहिँ मास्टर चाहिँ मेरो केमिस्ट्रीमा गर्ने प्लान छ, मेरो मेजर केमिस्ट्री हो अनि मैले पढाएको पनि केमिस्ट्री हो।
हो हो,
सो त्यसमा चाहिँ के होला पढाइमा?
अहिले अगाडि बढ्न सक्नुहुन्छ, टाइमिङ राम्रो छ, बृहस्पतिको टाइमिङ हो। बुध ग्रह यसै राम्रो पढाइको लागि, बृहस्पति ग्रह झन् देवगुरु बृहस्पति पढाइको विद्याको लागि एकदमै राम्रो।
हजुर हजुर
यो टाइमिङमा त अगाडि बढ्न सक्नुहुन्छ।
हजुर।
र अहिले के ब्रेक भइरहेको छ र?
अहिले मेरो च्याम्पियनले गर्दा 1 इयर ब्रेक जस्तो भयो, लकडाउनले फेरि 1 इयर जस्तो हुन लागिसक्यो, 2 इयर्स ग्याप।
2079 12 महिना 21 गतेभन्दा अगाडि नै बृहस्पतिको टाइमिङ चलिरहेको छ, त्यही भन्दा अगाडि नै तपाईँले स्टार्ट गर्नुहुन्छ, अगाडि बेटर हो।
हजुर, त्योभन्दा पछाडिभन्दा अगाडि बेटर हो। ओके।
त्यो टाइमिङमा जोइनहरू गरे मात्रै भयो, त्यो टाइमिङ पछाडि नराम्रो छ भन्दैमा पढाइ नराम्रो हुने होइन, राम्रो टाइमिङमा जोइन गरे पछाडि पढाइ अभियसली राम्रो हुन्छ।
हजुर, हो। हजुर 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 हजुर, हो।
अरू त्यस पछाडि अरू केही कुराहरू?
त्यस पछाडि अहिले चाहिँ म धेरै सम्झिन्न होइन, नत्र अरू बेला त धेरै कुराहरू आउँथ्यो सोध्नुपर्ने। जस्तै फ्यामिली मेम्बरसँगको रिलेसन
नर्मल छ, राम्रो छ, त्यस्तो नराम्रो छैन।
राम्रो छ। हजुर
दशौँ स्थानमा गएर मङ्गल बसेको कारणले गर्दाखेरि बुबासँग चाहिँ त्यति कुराहरू नमिल्न सक्छ, पार्टनरसिप सम्बन्धी बिजनेसहरू पनि नहुन सक्छ होइन, अरू नर्मल
हजुर, तर अहिलेसम्म त राम्रै छ बुवासँग।
जस्तो मम्मीसँग जति छ त्यति बुवासँग नहुन पनि सक्छ भन्ने कुरो मात्रै हो, नराम्रै हुन्छ भन्ने छैन त्यो।
ए हजुर हजुर
अरू तपाईँको समग्रमा मैले देखेका कुराहरू चाहिँ बताइसकेको छु होइन।
हजुर हजुर, हो।
अब तपाईँको कुनै पनि क्वेसनहरू छन् भने कुनै पनि बाँकी त सबै नै सकिसकेको छ लगभग होइन।
अरू यहाँ बाँकी केही छैन। हजुर,
मान्छेलाई चाहिने भनेको जस्तो आफ्नो स्टडीको बारेमा, लाइफको बारेमा होइन, त्यस पछाडि गएर विवाहको बारेमा, विवाह नगरेको मान्छेहरूलाई विवाहको बारेमा छ र समग्रमा कुण्डली राम्रो छ।
त्यही नै हो, हो। हजुर
अझै मङ्गल गएर दसौँ स्थानमा बसेको, सिंह राशिसँग बसेको मङ्गलले राज्यहरूबाट नै राम्रो मान सम्मान पाउने खालको कुण्डली हो यो।
हजुर।
सूर्य पनि एकदमै पावरफुल छ, सूर्य पावरफुल।
ए अर्को कुरा चाहिँ पोलिटिक्समा कस्तो छ?
हजुर,
पोलिटिकल
पोलिटिक्समा जान सक्नुहुन्छ, तर मङ्गलबारको दिन माछा मासु लसुन प्याज केही पनि नखाइकन भेज बसेर चाहिँ
अहिले भन्दा पनि मेरो त अलिकति पछाडि 5-10 वर्ष पछाडि पनि हुनसक्छ। अब अहिले गएर त खासै केही छैन होइन, तर पोलिटिकल करियर चाहिँ समग्रमा
2084 साल पछाडि राम्रो छ।
राम्रो छ। हजुर
2084 साल पछाडि चाहिँ तपाईँ 2084 साल 3 महिना 26 गते पछाडि जान सक्नुहुन्छ, तपाईँको लागि राम्रो छ।
हजुर
पोलिटिक्स क्षेत्र पनि राम्रो छ र समग्रमा अगाडि बढ्नु पर्दाखेरि तपाईँ यही इन्टरटेनमेन्ट क्षेत्रमा नै अगाडि बढ्नुहोस्, त्यसले तपाईँलाई राम्रो साथ दिन्छ। लग्न बसेको शुक्र हो, अलिकति शुक्र ग्रहको रेडिएसन कम भएको कारणले गर्दाखेरि जति हुनुपर्ने त्यो नभइदिएको हो होइन।
हजुर हजुर हजुर
कमेडी च्याम्पियन विनर हुनुभयो, राहुको समयमा हुनुभयो, किनकि राहु भनेको तपाईँको लागि राम्रो छ, नयाँ नयाँ क्रिएटिभिटीहरू गराउँछ, त्यसपछि नयाँ नयाँ आविष्कार गराउँछ र राहु राम्रो हुनु भनेको मान्छेलाई धेरै नै राम्रो गरिदिन्छ राहुले होइन।
हजुर हजुर हजुर
तर राहु नेगेटिभ छ भने चाहिँ फेरि धेरै नै नराम्रो पनि हुन्छ होइन।
हजुर हजुर
राहु राम्रो भएको समयमा तपाईँले विनर बन्नुभयो, तपाईँ ठिक छ,
हजुर। भन्नाले कमेडी इन्टरटेनमेन्ट सेक्टरमा ठिक छ, मेरो प्यासनको विषय पनि हो।
ठिक छ, एकदम राम्रो छ त्यो क्षेत्रमा।
अब ठिक छ, यो यताबाट नि ठिक भयो भने मलाई सजिलो भइदियो होइन।
ओहो, राम्रो भयो, त्यो क्षेत्र राम्रो छ, अगाडि बढ्न सक्नुहुन्छ। र समग्रमा अब अहिले फेरि सिजन 2 को तयारी छ के अरे होइन, सुरु भइरहेछ season 2, comedy champion season 2 भइरहेछ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सिजन 2 भइरहेछ। होइन, सबै कन्टेस्टेन्टहरूलाई चाहिँ म चाहिँ बेस्ट विसेस भन्न चाहन्छु। उहाँहरूले राम्रो गरिरहनु भएको छ अहिले। अब कतिले त एकदमै खत्रै पनि गरिरहनु भएको छ, म आफै पनि रातभरि हाँसे हाँसे हुन्छु कहिले त होइन हेरेर।
हो हजुर,
त्यही नै भन्न चाहन्छु, उहाँहरूलाई चाहिँ बेस्ट विसेस छ। अब सबैजनाले जित्न सकिन्न, एकजनाले जित्नुहोस् होइन,
एकजनाले जित्नु पऱ्यो, सबैजनाले जितेर त जिताइ भएन, एकजनाले जित्नु पऱ्यो।
एकजनाले त जित्नु पऱ्यो। हजुर हजुर।
भनेपछि कमेडी च्याम्पियन विनर भए पछाडिको तपाईँको लाइफ एकदम सुखमय तरिकाले बितिरहेको छ र खुसी पनि हुनुहुन्छ।
त्यसै भनौँ भन्नाले अब कम्प्लिटली खुसी त कसरी हुन सकिन्छ र, अझै थुप्रै प्लानहरू छन्, ती प्लानहरू सक्सेस भयो भने खुसी हुने हो होइन, तर दुखी पनि छैन।
हो, कमेडी च्याम्पियन विनर जित्नुमा चाहिँ तपाईँले चाहिँ कर्म भाग्यलाई कसरी लिनुहुन्छ?
हजुर।
कर्मले मात्रै गर्दाखेरि हो कि?
कर्मलाई दुइटैले लिन्छु म चाहिँ, किन भन्दाखेरि कर्म त मैले गरिराखेको थिएँ, किनकि मेरो प्रत्येक कन्टेन्ट चाहिँ मैले बेस्ट दिएको थिएँ कि, भन्नाले त्यहाँ उहाँ सबैले पनि त्यही जज गर्नुहुन्थ्यो, त्यहाँका सबै टिम मेम्बरहरूले चाहिँ कन्टेन्ट जति पनि बवालै आइरहेछ भन्ने कुरा गर्नुहुन्थ्यो।
गुड गुड, हो हो हो, हो हो।
अनि अर्को कुरो लक नभइदिएको भए सायद केही पनि हुन्थेन होला, किनकि दुईवटा पर्फर्मेन्स मेरो बिग्रिसकेको थियो।
हो हो। हो हो।
लास्टमा चाहिँ तपाईँको टप फोरमा हुँदाखेरि कस्तो भएको थियो भन्दा तपाईँलाई बताउँदा होइन, टप फोरमा चाहिँ मेरोभन्दा बढी हँसाउने अर्को थियो।
हो हो।
मैले हँसाउनु त हँसाएँ, तर यसरी हँसाएँ कि मान्छेको मन छोयो क्या।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ म डाइरेक्ट टप थ्रीमा पुगेँ। यदि टप थ्रीमा नपुगेको भए सायद म आउट हुने प्रोभाबिलिटी पनि थियो त्यहाँ चाहिँ।
हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ जो त्यहाँ चाहिँ लक थियो मेरो होइन। अनि म यस्तो यस्तो बेला चाहिँ पर्फर्मर अफ the round भएँ नि, जुन चाहिँ एकदमै त्यो गाह्रो सिचुएसन थियो क्या, सबै कन्टेस्टेन्टको लागि गाह्रो, यदि सेलेक्ट भइएन भने त गाह्रो छ भन्ने सिचुएसनमा पर्फर्मर अफ the round हुँदै सेलेक्ट भइरहेको छु क्या।
हो हो। हो हो हो।
त्यो चाहिँ मेरो भाग्य नै हो जस्तो लाग्छ।
हो, ठिक छ, राम्रो कुरा गर्नुभयो। जस्तै कतिपय व्यक्तिहरूले चाहिँ कर्म मात्रै गरेर, जस्तो मैले भनिदिन्छु नि, कर्म गर्नुहुन्न, भाग्य राम्रो छ भन्दैमा सबै कुराहरू मात्रै हुँदैन, कर्म पनि गर्नुपर्छ।
हो, कर्मले पनि हो।
ज्योतिष शास्त्रले भनेको गाइडलाइन्स दिने काम गर्ने हो, पानी परेको बेला छाता उडाइदिने हो, घामले त लगाइदिन सक्दैन नि त।
हजुर हजुर, एक्ज्याक्टली। हजुर
जस्तो कुनै पनि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भन्ने भने तपाईँ बसेर कमेडी च्याम्पियन चलाएर प्रधानमन्त्री त हुने होइन, त्यसमा कर्म पनि गर्नु पऱ्यो, त्यतातिर राजनीतिमा लाग्नु पऱ्यो।
हो, कर्म गरेर भाग्यको एक्सपेक्ट गर्नु ठिक हो जस्तो लाग्छ मलाई पनि।
हो हो, गुड, एकदमै राम्रो। भनेपछि समग्रमा तपाईँ खुसी हुनुहुन्छ कमेडी च्याम्पियनबाट?
समग्रमा खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ हेलो गुरु प्रोग्राम अनि दर्शकबिनहरूलाई?
अन्त्यमा अब सबभन्दा पहिला त म thank you so much भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु होइन। अब जति पनि अडियन्सले हेर्नु भएको छ उहाँहरूले सायद मलाई सपोर्ट पनि गर्नुभएको थियो होला कतिले होइन।
हो, कतिले गर्नुभएको थियो नि?
हजुर, अनि अब यो प्रोग्राम चाहिँ सधैँ हेरिदिनुहोस् होइन।
हो,
अब हजुरले राम्रो गरिरहनु भएको छ, तपाईँलाई पनि बेस्ट विसेस छ भन्न चाहन्छु।
हजुर, thank you very much, thank you very much, यति नै भन्न चाहनुहुन्छ।
हजुर
हजुर, हजुरहरूले पनि विशेष टाइमिङ मिलाएर आइदिनु भयो व्यस्तताको बावजुद पनि हेलो गुरु प्रोग्रामको सेटमा फोन गरेको भरमा टाइमिङहरू हुन त तपाईँ कति व्यस्तता हुनुहुन्छ त्यो मलाई मात्रै होइन, सबैलाई थाहा छ, तपाईँ पनि टाइमिङहरू मिलाइदिएर आइदिनु भयो।
हजुर हजुर,
हेलो गुरु प्रोग्रामको सम्पूर्ण युनिटको तर्फबाट तपाईँलाई thank you very much भन्न चाहन्छु।
thank you so much.
हजुर, तपाईँ यति बेला देख्नुहुन्छ कार्यक्रम हेलो गुरु डिसम रमाइलो टिभीको माध्यमबाट र फेसबुक पेजबाट विश्वभरि नै हेर्न सक्नुहुन्छ। विशेष गरी हेलो गुरु प्रोग्राममा तपाईँको हेल्थ विथ रिलेसनसिप, व्यापार व्यवसायदेखि लिएर थुप्रै कुराको बारेमा हामी जानकारी दिन्छौँ र मङ्गलबार बाहेक प्रत्येक दिन हामी उपस्थित हुन्छौँ र शनिबारको दिन स्पेसली गेस्ट लिएर उपस्थित हुन्छौँ। आजको लागि पनि हामीसँग धेरै टाइमिङ छैन, हेलो गुरुको समय सकिसक्न लागिसकेको छ। म लगायत हेलो गुरुको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला रमाइलो टिभी एचडी। नमस्ते, have a good day.